एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। रासायनिक मलको प्रभावकारी वितरणका लागि ठोस प्रस्ताव सहित 3 दिनभित्र उपस्थित हुन कृषि मन्त्रीलाई प्रधानमन्त्री ओलीको निर्देशन। जनतालाई सहज सेवा सरकारको दायित्व भएको ओलीको भनाई। पर्सामा कैदी राहुल शाहको मृत्युपछि आफन्तहरूद्वारा आक्रोश व्यक्त, ठोरीमा डुबेर दुई बालकको ज्यान गयो। अमेरिकाको टेक्सासमा गोली हानाहान हुँदा 3 जनाको मृत्यु, केही घाइते भएको प्रहरीको भनाई। र नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलकिपर किरणले बङ्गलादेश पुलिस क्लबबाट खेल्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला भएको बताउनु भएको छ। काठमाडौँमा मंगलबार कानुन व्यवसायी परिषदको 32औं परिषद स्थापना तथा आत्मा मूल्याङ्कन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कानुन व्यवसायीहरू विधिको शासन र लोकतन्त्रका रक्षक भएको उहाँको भनाइ छ। उहाँले नेपालमा लोकतन्त्रको स्थापना र पुनर्स्थापनामा कानुन व्यवसायीहरूले पुर्याएको योगदानको सराहना गर्नुभएको छ। लोकतान्त्रिक शासन प्रणालीमा सबै किसिमका बेथिति र अन्याय निरूपण हुने उहाँको भनाइ रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 दिनभित्र रासायनिक मलको प्रभावकारी वितरणको ठोस प्रस्तावसहित उपस्थित हुन कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई निर्देशन दिनुभएको छ। रासायनिक मलको अभाव भएको गुनासोबारे प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा मंगलबार कृषि मन्त्री रामनाथ अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग छलफल गर्नुभएको थियो। रासायनिक मलको उपलब्धता आपूर्तिको विषय गहन छलफल भएको उहाँको भनाइ छ। यथेष्ट मात्रामा जति रासायनिक मल हुनुपर्ने थियो त्यो किन हुन सकेन भन्दै प्रश्न उहाँले गर्नुभएको छ। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले यथेष्ट मात्रामा मल उपलब्ध नभएको र प्रभावकारी वितरण किन हुन नसकेको सो अब प्रभावकारी वितरण गर्ने ठोस प्रस्तावित उपस्थित हुन 3 दिनको समय दिनुभएको जानकारी दिनुभएको छ। यसैबीच राष्ट्रिय सतर्कता केन्द्रको 24औं स्थापना दिवस मनाइएको छ। मंगलबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा केन्द्रको स्थापना दिवस मनाइएको हो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धि नेपाल सुखी नेपालको राष्ट्रिय आकांक्षा परिपूर्तिका लागि सुशासनको महाअभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले संविधानको निर्देशक सिद्धान्तलाई ध्यानमा राखेर भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती गर्दै नगरी जनतालाई सहज सेवा प्रवाहको सरकारको दायित्वमा कुनै कमजोर हुन नहुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट बाहिर रामहरि खतिवड़ाले राजीनामा दिनुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सभापति खतिवड़ाले राजीनामा दिनुभएको हो। उहाँले संघीय निजामती विधेयकलाई सीमितबाट पारित गर्दा समितिले कर्मचारी प्रशासनको दाउपेच शक्ति प्रदर्शन झेल्नु परेको उहाँको भनाइ छ। कुलिङ अफ पिरियडको गडबडी छानबिन विशेष समितिले सभापति खतिवड़ा र समितिका सचिव सुरज कुमार दुरालाई जिम्मेवारी ठहर गरेको थियो। आफूले विधेयक गलत हुन नदिन प्रयास गरेको र निजामती विधेयकमा कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा आफू नेतृत्वको समिति अन्तिमसम्म लागेको उहाँको भनाइ छ। उहाँले निजी विधेयकमा भएको त्रुटि आफू र राज्य व्यवस्था समितिका सदस्यहरूबाट नभएको दलिल र गरिहिएर नहेर्नु आफ्नो कमजोरी रहेको उहाँले स्वीकार गर्नुभएको छ। वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमाथि मंगलबार पनि दफावार छलफल भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भएको छ दफावार छलफलमा 10 देखि 20 सम्मका व्यवस्थालाई पास गरेको छ।
नेपाल सरकारका सचिवको अध्यक्षतामा बन्ने सञ्चालक समितिलाई अर्थ समितिले पास गरेको छ भने समितिमा रहने स्वतन्त्र विज्ञको योग्यतामाथि पनि समितिमा छलफल भएको थियो। स्वतन्त्र विज्ञको अयोग्यता, समितिको बैठकको कार्यविधि, समितिको काम कर्तव्य अधिकारलाई समितिले बैठकले पास गरेको छ। काम कर्तव्य अधिकारमा कोषको नीति, कार्यक्रम र योजना स्वीकृत गरी कार्यान्वयन गराउने, कोषलाई नीतिगत निर्देशन दिने, आवश्यकता अनुसार लगानी र वित्तीय उपकरण स्वीकृत गर्ने, ऐन बमोजिम स्थापना हुने विभिन्न कोषको कार्य सञ्चालन प्रक्रिया निर्धारण गर्ने, रोजगारीको अवसर सिर्जना, आर्थिक समृद्धि वा निकासी प्रवर्धन गर्ने, पूर्वाधार वा उत्पादनमूलक क्षेत्रको आयोजनाको अध्ययन तथा मूल्याङ्कन गर्ने गराउने आयोजनामा लगानी स्वीकृत गर्ने जस्ता व्यवस्थालाई अर्थ समितिले पास गरेको छ। पर्सामा कर्तव्य ज्यानको मुद्दामा दोषी ठहर भएर 25 वर्ष सजाय तोकिएका 28 वर्षीय कैदी राहुल शाहको मृत्यु भएको छ। मृतक कैदी शाहका आफन्तहरूले नारायणी क्षेत्रीय अस्पतालमा अगाडि प्रदर्शन गरेका छन्। मंगलबार बिहान अचानक बेहोस भएका कैदी शाहको निधन भएको बिहान एक्सर्साइज गर्ने क्रममा बान्ता गर्दै 81 बेहोस भएका प्रहरीको भनाइ छ। उनलाई उपचारका लागि लगिएको अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। आफन्तले भने कारागार प्रशासनको लापरवाहीले राहुलको ज्यान गएको आरोप लगाएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 का सदस्य जगदीश शाहले प्रशासनको कमजोरीका कारण घटना भएको बताउनुभयो। उहाँले सब आफूहरूले नबुझ्ने बताउनुभयो। प्रशासनले जानी जानी मारेको उहाँको आरोप रहेको छ। ठोरी गाउँपालिका 2 मा अवस्थित ढाडु खोलामा डुबेर दुई बालकको मृत्यु भएको छ। पर्साको ठोरी 2 ढोडु खोलामा मनोज कठायतका 8 वर्षीय छोरा अंश कठायत र 4 वर्षीय छोरा आयांश कठायतको आज बिहान 10 बजेको आसपासमा खोलामा नुहाउने क्रममा अचानक डुबेर मृत्यु भएको पर्सा प्रहरीका सूचना अधिकारी तथा प्रहरी नायब वृक्ष किशोर लम्सालले जानकारी दिनुभएको छ। ढोडु खोलामा नुहाउने क्रममा दुई बालक अचानक पानीमा डुबेर माथि तैरिरहेको अवस्थामा स्थानीयले उद्धार गरेको र स्वास्थ्य चौकी ठोरीमा पुर्याएको थियो। उहाँले भन्नुभयो, स्वास्थ्यकर्मीले स्वास्थ्य जाँच गर्दा दुवै बालकको मृत्यु भएको जानकारी प्राप्त भएको छ। पर्सा प्रहरीका अनुसार सूचना अधिकारी लम्सालले आवश्यक मुचुल्का तयार पारेर मृतक बालक शवलाई पोस्टमार्टमका लागि नारायणी अस्पताल पठाइएको जानकारी दिनुभयो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। रासायनिक मलको प्रभावकारी वितरणका लागि ठोस प्रस्तावसहित 3 दिनभित्र उपस्थित हुन कृषि मन्त्रीलाई प्रधानमन्त्री ओलीको निर्देशन। जनतालाई सहज सेवा प्रवाह सरकारको दायित्व भएको भनाई। पर्सामा कैदी राहुलको शाहको मृत्युपछि आफन्तहरू आक्रोशित, ठोरीमा डुबेर दुई बालकको ज्यान गयो। अमेरिकाको टेक्सासमा गोली हानाहानमा 3 जनाको मृत्यु, केही घाइते भएको प्रहरीको भनाई। र नेपाली राष्ट्रिय टोलीका कप्तान तथा गोलकिपर किरणले बङ्गलादेश पुलिस क्लबबाट खेल्दै।
मेरो छाला फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya face wash किन्दा 25 SPF को 30 ml Joy Papaya sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
विज्ञापन पुस्तकालयको समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको पर्यटकीय नगरी सौराहामा हात्तीलाई वनभोज खुवाइएको छ। 14औं अन्तर्राष्ट्रिय हात्ती दिवस 2025 को अवसरमा बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको परिसरमा मंगलबार आयोजित कार्यक्रममा हात्तीलाई मनपर्ने परिकारको वनभोज खुवाइएको हो। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडको आयोजनामा भएको वनभोजमा सहकारी र निजी 60वटा हात्ती सहभागी थिए। हात्तीलाई उखु, गाजर, बन्दा, ड्रागन, स्याउ, फर्सी लगायत विभिन्न खानेकुरा खुवाइएको आयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष दिपेन्द्र प्रसाद खतिवड़ाले जानकारी दिनुभएको छ। एक दिन भए पनि सबै प्रकारका खानेकुरा एकै समयमा सबै हात्तीलाई खुवाउँदा मनोरञ्जन हुनका साथै हात्तीले पनि सबै खानाको स्वाद लिन पाउने भएकाले वनभोज कार्यक्रम राखिएको उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार लगातार दोस्रो दिन दोहोरो अङ्कले घटेको छ। हिजो 27 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 26.22 अङ्कले ओह्रालो लागेर 2796.24 बिन्दुमा झरेको छ। आज होटल बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्सको सेयर 1.53% र माइक्रो फाइनेन्स समूहको सेयर 1.49%ले ओह्रालो लागेको छ। आज सिक्लेस हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन सिटी होटलको सेयर भने 10%ले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सास स्थित अस्टिनको उत्तरी भागमा रहेको एउटा पसलभित्र भएको गोली हानाहानमा 3 जनाको मृत्यु हुनका साथै अन्य केही घाइते भएको अमेरिका प्रहरीले घोषणा गरेको छ। संदिग्धलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा प्रहरीले रिसर्च बुलेवार्डमा अवस्थित टार्गेट स्टोरमा गोली हानाहानको रिपोर्ट प्राप्त भएपछि अधिकारीहरूले गोलीका लागि घाइते भएका 3 व्यक्ति फेला परेको बताएको छ। प्रहरीको अनुसार एक 32 वर्षीय संदिग्धले स्टोरको पार्किङबाट कार चोरी घटनास्थलबाट भागेको थियो। पीडितमध्ये एकजना चोरी भएको गाडीको मालिक रहेको बताइएको छ। प्रहरीले संदिग्धले भाग्ने प्रयास गरेपछि नियन्त्रणमा लिएको र घटनाको उद्देश्य पत्ता लगाउन अनुसन्धान जारी रहेको पुष्टि गरेको छ। बन्दुक हिंसा संयुक्त राज्य अमेरिकामा सबैभन्दा दबावपूर्ण सुरक्षा र सामाजिक सङ्कटहरूमध्ये एक बनेको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय टोलीका कप्तान तथा गोलकिपर किरण कुमार चेम्जोङले बङ्गलादेशको शीर्ष डिभिजनको लिग खेल्ने भएका छन्। उनले बङ्गलादेश पुलिस क्लबले उनलाई अनुबन्ध गरेको हो। 35 वर्षीय किरण लामो समयदेखि क्लबविहीन रहेका थिए। उनको यो चौथो विदेशी क्लब हो। यसअघि उनले माल्दिभ्सको Trust and Care Sports Club, भारतको मिनार्भा पन्जाब र माल्दिभ्सको माजिया क्लबबाट खेलिसकेका छन्। यसैबीच नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी forward Sabitra Bhandari Samba Maxi Max Education and Migration सर्भिसेसको brand एम्बेसडरमा नियुक्त भएकी छिन्। म्याक्सी म्याक्सका प्रबन्ध निर्देशक रोजन धरेल र सावित्राले मङ्गलबार सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता 3 वर्षको भए पनि रकम भने खुलाइएको छैन। 29 वर्षीय सावित्रा नेपाली जर्सीमा सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ता बनेकी छिन्। उनले 60 खेलमा 66 गोल गरेका छन्। उनले उज्बेकिस्तानमा भएको एएफसी महिला एसियन कप छनौटका 3 खेलमा 2 ह्याट्रिक सहित 9 गोल गरेकी थिइन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। रासायनिक मलको प्रभावकारी वितरणका लागि ठोस प्रस्तावसहित 3 दिनभित्र उपस्थित हुन कृषि मन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन। जनतालाई सहज सेवा प्रवाह सरकारको दायित्व भएको भनाई। पर्सामा कैदी राहुल शाहको मृत्युपछि आफन्तहरू आक्रोशित, ठोरीमा डुबेर 2 बालकको ज्यान गयो। अमेरिकाको टेक्सासमा गोली हानाहानमा 3 जनाको मृत्यु, केही घाइते भएको प्रहरीको भनाई। र नेपाल राष्ट्रिय टोलीका कप्तान तथा गोलकिपर किरणले बङ्गलादेश पुलिस क्लबबाट खेल्ने।
एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।